हे आजै मात्र आएको चिताउन पर्छ हामीले दाजुलाई जिताउन तारासँगै जुन नबिर्स रवि दाई जनताको गुण। ल सबैजना।
रबि लामिछानेज्यू अनि त्यससँगै अन्य उम्मेदवारहरू हुनुहुन्छ र उहाँहरूको कडा प्रतिस्पर्धा भइरहेको थियो। अहिले यो हामी इन्टरभ्यू गरिरहँदाको अवस्थामा चाहिँ रविजी झन्डै 2000 मतभन्दा बढी मतले चाहिँ लिड गर्दै अगाडि गइरहनु भएको छ। जस्तो रविजीको विषयमा पनि सामाजिक सञ्जाल यति बेला तातिरहेको छ,
तर म चाहिँ रवि दाईले चाहिँ पार्टी नखोलेर एउटा व्यक्ति चाहिँ स्वतन्त्र बनेर चाहिँ उम्मेदवारी दिएको भएदेखि अत्यन्तै उत्तम चाहिँ हुन्थ्यो होला। स्वतन्त्रै हुन पर्थ्यो दाई, होइन? उहाँ जतिको व्यक्ति स्वतन्त्र भएर चाहिँ जाँदै गर्दामा उहाँले चुनाव जित्दै गर्दामा जितिसकेपछिको कुराहरू अझै हाइड हुन्थ्यो होला। उहाँले पनि पार्टी नै खोलिदिनु भयो। अहिले पार्टीबाट त सबै मान्छे आजित भइसकेको अवस्था छ है। स्वतन्त्र पार्टी खोल्दै सफल भइन्छ होला भन्ने खालको आकलन त दाइमा होला, होइन? अब जहाँसम्म उहाँले चुनाव त जित्नु होला, उहाँ जस्तो व्यक्तिलाई हामीले सपोर्ट चाहिँ गर्नुपर्छ। तर उहाँले गरेका केही चुनावी भाषणहरू पनि थुप्रै सुनेको छु, सबै पार्टीलाई गाली गरेको देख्दाखेरिमा चाहिँ त्यो नगर्दै हुन्थ्यो जस्तो मलाई चाहिँ भित्र आत्माबाट होइन, आफूलाई मन परेको मान्छेले यो नगर्दै हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
यसलाई के भन्न चाहनुहुन्छ यति बेला?
विशेष त अग्रिम शुभकामना दिन चाहन्छु, होइन? रवि दाई जस्तो व्यक्ति एउटा चाहिँ नि हिजो चाहिँ नि टेलिभिजनमा कराइरहेर जनताका मनका कुराहरू चाहिँ नि जति पोखिरहनु भएको छ, जति चाहिँ नि चुनावी अभियानमा गएर चाहिँ जति कुरा बोल्नु भएको छ, ती कुराहरू सबै पुरा गर्न नसके पनि 50% पुरा गर्नुहोला। आफूले जितिसकेपछि एउटा चितवनको लागि गर्नुपर्ने काम कर्तव्य पक्कै पनि रविले चाहिँ चितवनको लागि गर्यो है भन्ने खालको एक खालको नारा ल्याउने एउटा वातावरण पनि बनाइदिनु होला। अग्रिम शुभकामना छ यहाँको पार्टीलाई चाहिँ। अब आज 5 वर्षपछि चाहिँ फेरि आउँदै गर्दा आज ल्याएको सिटभन्दा चौगुना सिट ल्याउनुहोस् भन्ने शुभकामना छ। तैपनि त्यो ठाउँबाट उहाँले जित्दै चाहिँ हुन्थ्यो होला, अब एउटा चाहिँ नि जनताको रहर पनि, र जितिसकेपछि उहाँले के गर्नु होला, होइन? बोले अनुसारले काम गर्न सक्नु होला कि नहोला, होइन? बोली मात्रै हो कि काम पनि हो भन्नेको लागि चाहिँ उहाँले एकचोटि जित्न चाहिँ आवश्यक छ। अब रवि दाईलाई पनि अब जितिसकेपछि एउटा फेसबुक मार्फत हामीले बधाई दिने कुरा त रहिहाले, तैपनि भेट्नैको लागि एउटा चाहिँ जितिसकेपछि भेट्नैको लागि चाहिँ त्यत्रो मरिहत्ते गर्नु चाहिँ आवश्यक छैन। किनभने म जितेर चाहिँ आइहाल्नुहुन्छ, यही ठाउँमा आउने हो, कुनै कामको सिलसिलामा उहाँसँग भेट्न सकिन्छ, होइन? राम्रो काम गर्नुभयो भने उहाँसँग सदैव हाम्रो मनमुटु जोडिन्छ, होइन? फेरि पनि अब मुख मात्रै बजाउने, होइन, भाषण मात्रै गर्ने भयो भने त देश नबन्ला। त्यो हिसाबले गर्दामा समय मिल्यो भने, अनुकूल मिल्यो भने जान्छु। बालेनले जस्तो एउटा वातावरण लौरोबाट चाहिँ चुनावी अभियानमा जित्दै गर्दा, होइन, उहाँले कुनै पनि पार्टीलाई आक्षेप लगाएको देखिनँ मैले, कुनै पनि उहाँको अभियान हेरेँ, उहाँका एजेन्डाहरू प्रस्तुत भएका देखेँ, होइन? त्यो हिसाबले एक खालको जनलहर चाहिँ बालेनले ल्याएको जनलहर होइन, हर्क साम्पाङले ल्याएको जनलहर हो। आज चाहिँ त्यही राजतन्त्रको हलोबाट उम्मेदवारी दिँदै गर्दा त्यो खालको गतिविधि दोहोरो चरित्र जस्तो पनि देखियो नि त, होइन? जति बाहिर खोक्न सजिलो छ त्यो चाहिँ गएर टेबल कुर्सीमा बसिसकेपछि देश चलाउने कुरामा अब आफ्नो बहुमत सबै नै बहुमत हुन्थ्यो भने त आफ्नो हातमा कलम चल्थ्यो, सरसर काम गर्न सकिन्थ्यो होला। त्यो हिसाबले गर्दा पनि अब पार्टीका साथीहरूले चाहिँ काम गर्न नसकेको अवस्था चाहिँ मलाई लाग्छ।
सागरजीको विषयलाई लिएर चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ यसलाई?
सागरजी त अब एउटा उम्रिँदै गरेको भर्खरको विद्यार्थी हो, होइन? राजनीतिकमा मलाई लाग्छ राजनीतिको 100%मा 1% ज्ञान पनि उहाँसँग छैन होला जहाँसम्म है। एउटा युवा हो, केही गर्छु भनेर एउटा आउँदा चाहिँ हामीले सपोर्ट गर्नु चाहिँ पर्छ। एउटा युवा हो, देशको लागि गर्छु भनेर आउँदा चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। केही हाम्रा बुढा नेता साथीहरूले चाहिँ गरेको काम कारबाहीले, होइन, यहाँहरूले गरेको चाहिँ जनताले चाहिँ एकदमै चाहिँ त्यो आजित भएर केही नयाँ मान्छे खोजेको अवस्था चाहिँ छ। तर केही साथीहरूले स्वतन्त्र उम्मेदवार साथीहरूले दिएको उम्मेदवारी पनि हेर्दाखेरिमा एकदम आलो काँचो फितलो चाहिँ देखिन्छ। टिकट नपाएको एक खालको आक्रोशित भोटहरू चाहिँ केही बाँडेर स्वतन्त्र उम्मेदवारहरू, होइन, घन्टीतिर गएको अवस्थाहरू पनि देखिन्छ, होइन? अब यो गयो भन्दैमा फेरि माहौल चाहिँ पुरै ढल्किहाल्यो, अब देश चाहिँ फेरि स्वतन्त्रमय बन्यो, ठ्याक्कै युवाहरूतिर आयो भन्ने अवस्था चाहिँ होइन। किनभने देशै चलाउने कुरा चाहिँ त्यति सजिलो विषय चाहिँ होइन। किनभने देश चलाउन चाहिँ हामीले सोचे अनुसार, होइन, यो चाहिँ केटीकेटी आए, अब यो चाहिँ गोलीले खेलाए मट्याङ्ग सत्यनाश भन्ने अनुसारले म जस्तो व्यक्ति गएर देश चलाउन सक्ने अवस्था चाहिँ हुँदैन। मेरो पेसा चाहिँ म गीत गाउने मान्छेले गीत गाएको पो सुहाउँछ त, पत्रकार गर्ने साथीले पत्रकारिता गरेको सुहाउँछ। वाम गठबन्धन गरे पनि नगरे पनि सरकार चलाउने बेलामा गठबन्धन गर्नै पर्ने अवस्था देखिएको हिसाबले गर्दामा यो गठबन्धन जोडिएको अवस्था देखिन्छ। हिजो पनि एमाले र माओवादीको गठबन्धन देखिएकै हो, होइन? अब देश चलाउने एउटा 5 वर्षको म्याग्नेट लिएर चाहिँ जाँदै गर्दा अब केपी ओलीज्यूको सरकार चाहिँ ढल्न पुग्यो। कुनै पनि पार्टीलाई यसपालि भेट्न चाहिँ गइनँ, कुनै पनि साथीहरूलाई चुनावमा अब मैले भोट माग्न पनि गइनँ। एउटा मेरो आफ्नो जिल्ला चाहिँ रामेछाप भएको हिसाबले गर्दामा अब वाम गठबन्धनका साथी।
होइन, एमालेका साथीहरू सबै मेरा नजिकका दोस्ती भएका साथी भएको हिसाबले मैले चुनावमा कसैले पनि भोट मागेर चाहिँ साथीहरूलाई भेटघाट गर्ने वातावरण चाहिँ बनेको चाहिँ छैन।
समय व्यस्तता, किनकि तपाईँ दोहोरीको पनि सुरुवात गर्दै हुनुहुन्छ, डेकोरेसनमै हुनुहुन्छ होइन?
एकदमै विश्लेषण सही हुन्छ भन्ने होइन, म गलत पनि हुन सक्छु। त्यो हिसाबले गर्दा पनि अब उही काङ्ग्रेस अहिले पहिलो पार्टी हुने, एमाले दोस्रो पार्टी हुने, फेरि अर्कोचोटि एमाले दोस्रो पहिलो पार्टी हुने, फेरि काङ्ग्रेस पहिलो पार्टी हुने, अन्य सबै दलहरूसँग मिलिजुली सरकार बन्ने होइन। त्यही हिसाबले गर्दा एउटा सरकारमा गइरहँदा अर्को पार्टीले विरोध गर्ने, अर्को पार्टी जाँदा अर्कोले विरोध गर्ने, त्यस्तै त्यस्तै कारणले गर्दा देश नबनेको मात्रै हो।
प्रकाश कटवाल दाईलाई कान्तिपुर पार्टी र मेगा स्टारमा धेरै धेरै स्वागत छ।
धन्यवाद, thank you very much.
के छ, आराम हुनुहुन्छ नि?
ठिक छु एकदम।
अब विशेष त यति बेला देशभर नै चुनावको रौनक छ होइन, चुनावी माहौल छ। अहिले त मतगणनाको कार्यक्रम पनि भइरहेको छ। आज दाईसँग विशेष हामी यही प्रसङ्गमा कुराकानी गर्छौँ। तपाईँलाई चुनाव चाहिँ कति लाग्यो यसपालि?
चुनाव त यो प्रक्रिया हो होइन, अब 5-5 वर्षमा आउँछ जान्छ, खासै त्यत्रो हामीले बडा दसैँ जस्तो मान्नुपर्छ भन्ने त होइन होइन। तैपनि अब चुनाव हो, एउटा आस्था विचार सबैको हुन्छ होइन। एउटा एउटा पार्टीमा म कुनै पार्टीको होइन भने पनि एउटा एउटा पार्टीमा सबैको आस्था विचार चाहिँ हुन्छ। त्यो हिसाबले गर्दा पनि चुनावको बेलामा म युके कार्यक्रममा भएको हिसाबले मलाई खासै यो पटकको चुनाव लागेन।
स्थानीयमा त तपाईँ प्रचार प्रचारमै हुनुहुन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
यसो स्थानीयमा चाहिँ मेरो आफ्नै जेठो दाइ मेयरमा उठ्नु भएको थियो। त्यो हिसाबले गर्दा पनि अब दाइ नै उठिसकेपछि त अब होइन, हामी अब आफ्नै दाइ उठ्दाखेरिमा अब भाइले सपोर्ट गरेन भने त कसले सपोर्ट गर्ला र? त्यो हिसाबले पनि दाइको चुनावी अभियान चाहिँ लगभग 1 महिना चाहिँ टोटलै म हिँडेँ र राजनीतिको अनुभव पनि अलिअलि बटुल्ने अवस्था चाहिँ मिल्यो।
ठिक छ। अहिले भर्खरै मात्र देशको प्रतिनिधि सभा र केन्द्रको चुनाव सम्पन्न भइसकेको छ र तपाईँले पनि फेसबुकमा पोस्ट लेख्दै हुनुहुन्थ्यो, बधाई पनि दिइरहनु भएको छ कतिपय युवा नेताहरूलाई। र यो चुनाव पछाडि चाहिँ भनौँ न पछिल्लो समय अलिकति स्वतन्त्र दलहरूतिर, स्वतन्त्र उम्मेदवारतिर चाहिँ अलिकति जनताहरूको चासो अथवा उहाँहरूको मतदान त्यस्तै किसिमको आइरहेको छ। यसलाई चाहिँ कसरी लिइरहनु भएको छ तपाईँले?
यो चाहिँ के हो भने पार्टीमा असन्तुष्ट रहेका साथीहरूको चाहिँ भोट हो मलाई जहाँसम्म लाग्छ है। कतिपय एमालेमा असन्तुष्ट साथीहरू छन्, कतिपय काङ्ग्रेसबाट चाहिँ बाघी उम्मेदवारीहरू दिइरहेको अवस्था होइन, कतिपय काङ्ग्रेसकै चाहिँ नि पाउनुपर्ने मान्छेले टिकट नपाएको अवस्था, केही माओवादीको साथीहरूले टिकट पाउनु पनि नपाएको अवस्थामा त्यो खालका साथीहरूले चाहिँ टिकट नपाएको एक खालको आक्रोशित भोटहरू चाहिँ केही बाँडेर स्वतन्त्र उम्मेदवारहरू होइन घन्टीतिर गएको अवस्थाहरू पनि देखिन्छ होइन। अब यो गयो भन्दैमा फेरि माहौल चाहिँ पुरै ढल्किहाल्यो, अब देश चाहिँ फेरि स्वतन्त्रमय बन्यो, ठ्याक्कै युवाहरूतिर आयो भन्ने अवस्था चाहिँ होइन। किनभने देशै चलाउने कुरा चाहिँ त्यति सजिलो विषय चाहिँ होइन। किनभने देश चलाउन चाहिँ हामीले सोचेअनुसार होइन, यो चाहिँ केटीकेटी आए अब यो चाहिँ गोलीले खेलाए मट्याङ्ग सत्यनाश भन्ने अनुसारले म जस्तो व्यक्ति गएर देश चलाउन सक्ने अवस्था चाहिँ हुँदैन। मेरो पेसा के हो, पहिलो कुरा मैले मेरो आफ्नो पेसा चिन्न जरुरी पनि छ होइन। अब मेरो पेसा चाहिँ म गीत गाउने मान्छेले गीत गाएको पो सुहाउँछ त, पत्रकार गर्ने साथीले पत्रकारिता गरेको सुहाउँछ होइन। देश चलाउँछु भनेर चाहिँ राजनीति गरेर हिजो ढुङ्गे युगदेखि आज चाहिँ कम्प्युटर युगसम्म आउँदाखेरि चाहिँ होइन चप्पल फटाएर तालु चाहिँ नि धुजा धुजा बनाएर आएका साथीहरूले देश चलाउनको लागि गरेका ती योगदानहरूको पनि हामीले मूल्याङ्कन कदर चाहिँ गर्नुपर्छ। तर पछिल्लो चोटिमा देशै बनाउँछु भनेर आएका केही हाम्रा बुढा नेता साथीहरूले चाहिँ गरेको काम कारबाहीले होइन, यहाँहरूले गरेको चाहिँ जनताले चाहिँ एकदमै चाहिँ त्यो आजित भएर केही नयाँ मान्छे खोजेको अवस्था चाहिँ छ। तर केही साथीहरूले स्वतन्त्र उम्मेदवार साथीहरूले दिएको उम्मेदवारी पनि हेर्दाखेरिमा एकदम आलो काँचो फितलो चाहिँ देखिन्छ।
जस्तो धेरै जनगुनासोहरू चाहिँ अवस्था त उस्तै रह्यो, व्यवस्था परिवर्तन भए पनि अवस्था चाहिँ उस्तै रह्यो भनेर पनि जनगुनासो अथवा जनचासोको विषयहरू बनिरहेछ नि त सामाजिक सञ्जालमा अहिले।
सञ्जालमा त्यो खालको अवस्था चाहिँ छ। तर जनताहरू पनि के छ भन्नुहुन्छ भने अहिले कुनै पनि दलको, मेरो बुझाइमा कुनै पनि दलको बहुमत नपुग्ने अवस्था होइन। तपाईँको अहिले चाहिँ नि वाम गठबन्धन गरे पनि नगरे पनि सरकार चलाउने बेलामा गठबन्धन गर्नै पर्ने अवस्था देखिएको हिसाबले गर्दामा यो गठबन्धन जोडिएको अवस्था देखिन्छ। हिजो पनि एमाले र माओवादीको गठबन्धन देखिएकै हो होइन। अब देश चलाउने एउटा 5 वर्षको म्याग्नेट लिएर चाहिँ जाँदै गर्दा अब केपी ओलीज्यूको सरकार चाहिँ ढल्न पुग्यो, उहाँले चाहिँ देशलाई चाहिँ नि 5 वर्ष निरन्तरता दिन सक्नु भएन, त्यो हिसाबले गर्दा अन्य पार्टीहरूलाई फाइदा पुग्यो। र अहिले पनि हेर्ने हो भने चाहिँ अब फेरि पनि देश चाहिँ यिनै पार्टीका साथीहरूले चलाउँदैछन् होइन। केही सिटहरू चाहिँ घन्टीको आउने अवस्था पनि देखिन्छ। त्यसमा रबि लामिछानेको एक खालको चाहिँ नि जनमत होइन, एक खालको जोसिला युवा साथीहरूको जोस जाँगर त्यो खालको गतिविधि पनि देखिएको छ। तैपनि पछिल्लो अपडेट हेर्ने हो भने चाहिँ अब मलाई लाग्छ 85देखि 90% साथीहरू अझै पनि जनमत हेर्दाखेरि चाहिँ पार्टीतिरै आस्था विचार देखिन्छ। केही 10% साथीहरू मात्रै हो त्यो बाहिर, किनभने छुटपुट जसले राजनीतिक नजिकबाट बुझेको छैन, जो चाहिँ राजनीतिक दलतिर लागेको छैन, जो धर्म धर्म खालको भोट छ, त्यस्तो साथीहरू चाहिँ स्वतन्त्र उम्मेदवारहरूलाई घन्टीतिर भोट हालेको चाहिँ त्यो खालको पाइएको छ। हुन त अब यो स्वतन्त्र उम्मेदवारले पनि देश चलाउन सक्ने अवस्था चाहिँ रहँदैन। जति बाहिर खोक्न सजिलो छ त्यो चाहिँ गएर टेबल कुर्सीमा बसिसकेपछि देश चलाउने कुरामा अब आफ्नो बहुमत सबै नै बहुमत हुन्थ्यो भने त आफ्नो हातमा कलम चल्थ्यो, सरसर काम गर्न सकिन्थ्यो होला। त्यो हिसाबले गर्दा पनि अब पार्टीका साथीहरूले चाहिँ काम गर्न नसकेको अवस्था चाहिँ मलाई लाग्छ।
जस्तो भर्खरै काठमाडौँ क्षेत्र नम्बर 1 को होइन निर्वाचन सकिएर पनि त्यहाँको मतगणना सकिएर नतिजा आइसकेको छ। तपाईँले रविन्द्र मिश्रको बारेमा एउटा स्ट्याटस पनि लेख्नु भएको थियो, उहाँको त पत्रकारिता नै राम्रो थियो तर राजनीतिमा त्यति सुहाएन भनेर एक किसिमको स्ट्याटस पनि राख्नु भएको थियो होइन।
यस्तो छ, जनताले दुई दुई पटक त रविन्द्र मिश्रको एउटा चाहिँ गतिविधि पनि हेरे नि त होइन। यदि चाहिँ साँच्चै रविन्द्र मिश्रले चाहिँ जनताको लागि काम गर्न सक्नुहुन्छ भन्ने खालको जनताले साँच्चै बुझ्ने हो भने त जनताले भोट हाल्न पर्यो नि त, रविन्द्र मिश्रलाई जिताउनु पर्यो नि त होइन। उहाँ त रविन्द्र मिश्रको त म त अत्यन्तै फ्यान हो पत्रकारिताको, किनभने उहाँले बोलेका शब्दहरू ध्यान छ मलाई होइन। यस्तो मिठो चाहिँ पत्रकारिता गर्ने एकदमै राम्रो चाहिँ नि उहाँ चाहिँ उद्घोषक पनि हो, आफैमा चाहिँ मिठो वक्ता पनि भएको हिसाबले गर्दामा रविन्द्र मिश्रको पत्रकारिता चाहिँ अब सबै जनतालाई रुचाउने थियो। तर राजनीतिकमा त दुई दुईपल्ट फेल खानुभयो नि त होइन। त्यो हिसाबले गर्दामा अब पनि दाइले चाहिँ फेरि पनि हिजो चाहिँ उहाँले ल्याएको नारा हेरेको थिएँ मैले, जतिखेर तराजुबाट चाहिँ उहाँले उम्मेदवारी दिँदै गर्दा राजतन्त्रको चाहिँ नाराहरू हेरेको थिएँ होइन, त्यो विरोधी नाराहरू देखेको थिएँ। तर पछि फेरि त्यही हलोमै गएर भोट लिएको देख्दाखेरिमा पनि सबै नेताहरूको चाहिँ पत्रकार कलाकार जो भए पनि त्यहाँ गइसकेपछि चेन्ज हुँदो रहेछ कि जस्तो चाहिँ मलाई लाग्यो। किनभने आज हिजो चाहिँ राजतन्त्रको नारालाई गलत भन्दै गर्दा आज चाहिँ त्यही राजतन्त्रको हलोबाट उम्मेदवारी दिँदै गर्दा त्यो खालको गतिविधि दोहोरो चरित्र जस्तो पनि देखियो नि त होइन। त्यो हिसाबले गर्दामा अब धेरै साथीहरूले बुझ्न चाहिँ जरुरी छ, हामीलाई के सुट हुन्छ त्यो चिज चाहिँ हामीले अम्लाउनु पर्छ। अब राजनीति गर्दै गर्दा अब त अनुभव पनि भयो होला होइन, किनभने उहाँलाई रविन्द्र मिश्र भन्ने बित्तिकै सबै जनताले चिनिसकेको अवस्था पनि छ। धेरै साथीहरूलाई चाहिँ रविन्द्र मिश्रले जितोस् भन्ने चाहना पनि थियो, तर रविन्द्रले एक्लै जितेर पनि देश चलाउन सक्ने अवस्था पनि थिएन। त्यो हिसाबले गर्दा पनि प्रकाश मानले जित्नुभयो, झिनो अन्तरले जिते पनि, तर जनताको मन मस्तिष्कको मान्छे चाहिँ रविन्द्र मिश्र चाहिँ हुन्।
जस्तो अब कुराकानी गरौँ, अहिले हाम्रो वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजीको क्षेत्रमा पनि स्वतन्त्र पछिल्लो समय राजनीतिक दलभन्दा पनि स्वतन्त्रबाट उठ्ने क्रम चलिसक्यो होइन स्थानीय तहदेखि। जस्तो त्यो क्षेत्रमा पनि सागर ढकालको यस किसिमको चर्चा परिचर्चा रहिहाल्यो होइन। उहाँ सामाजिक सञ्जालमा त निकै पछिल्लो समय निकै एक्टिभ पनि हुनुहुन्थ्यो सागर ढकाल। त सागरजीको विषयलाई लिएर चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ यसलाई?
सागरजी त अब एउटा उम्रिँदै गरेको भर्खरको विद्यार्थी हो होइन। राजनीतिकमा मलाई लाग्छ राजनीतिको 100%मा 1% ज्ञान पनि उहाँसँग छैन होला जहाँसम्म है। एउटा युवा हो, केही गर्छु भनेर एउटा आउँदा चाहिँ हामीले सपोर्ट गर्नु चाहिँ पर्छ। एउटा युवा हो, देशको लागि गर्छु भनेर आउँदा चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। तर यदि उहाँले जित्दै गर्दा जितिहाल्नु भए तापनि, जितिसकेर आइहाल्नु भयो भने पनि देश चलाउने कुरा चाहिँ सजिलो चाहिँ छैन। किनभने सागरजीले एउटा चाहिँ नि उहाँ चाहिँ इन्जिनियर होइन, कहाँ गएर पढेँ म, अक्सफोर्ड के पढेँ कसो पढेँ भन्ने कुराहरू पनि गर्नुभएको छ होइन। ठिक छ, उहाँले चाहिँ पढ्नु भएको कुरा, उहाँले ल्याएका ज्ञानका सिपका कुराहरू राजनीतिक दलमा नआएर पनि हामीले बाहिरबाट पनि सपोर्ट गरेर होइन देशलाई चाहिँ विकासमय बनाउन चाहिँ सकिन्छ होइन। यहीँभित्र आएर एक सिट ल्याएर होइन सदनमा बसेर दुई चार शब्द राख्दैमा चाहिँ देश बन्दैन होइन। तर मलाई जहाँसम्म लाग्छ उहाँको रहर मात्रै हो, त्यो रहर पुरा नहोला जहाँसम्म।
अब कुराकानी गरौँ, यति बेला यो देशको ध्यान भनौँ जताततै चितवन क्षेत्र नम्बर 2 कै ध्यान छ होइन, जहाँ स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेज्यू अनि त्यससँगै अन्य उम्मेदवारहरू हुनुहुन्छ र उहाँहरूको कडा प्रतिस्पर्धा भइरहेको थियो। अहिले यो हामी इन्टरभ्यू गरिरहँदाको अवस्थामा चाहिँ रविजी झन्डै 2000 मतभन्दा बढी मतले चाहिँ लिड गर्दै अगाडि गइरहनु भएको छ। जस्तो रविजीको विषयमा पनि सामाजिक सञ्जाल यति बेला तातिरहेको छ। उहाँका समर्थकहरू र फ्यान भनौँ शुभचिन्तकहरूले उहाँको बारेमा यति अन्तर भयो भनेर सामाजिक सञ्जाल तताइरहेका छन्। जस्तो तपाईँ चाहिँ रविको विषयलाई लिएर चाहिँ कसरी व्याख्या गर्न चाहनुहुन्छ?
रविको चाहिँ सिधा कुरा जनतासँग भन्ने चाहिँ उहाँले चलाउँदै गर्दाको कार्यक्रम मैले कुनै पनि छुटाएको छैन। पहिला प्रत्येक कार्यक्रम हेर्ने हो। रविको म एकदमै ठुलो फ्यान हो होइन।
उहाँले गरेको पत्रकारिता र उहाँले गरेको त्यो ड्यासिङ पावर देख्दाखेरिमा यो मान्छेले पत्रकारिताबाट चाहिँ पक्कै पनि देशलाई राम्रो सन्देश चाहिँ लान्छ है भन्ने खालको ममा एक खालको जोस जाँगर चाहिँ थियो। तर पछिल्लोचोटि बालेनले जस्तो एउटा वातावरण लौरोबाट चाहिँ चुनावी अभियानमा जित्दै गर्दा होइन, उहाँले कुनै पनि पार्टीलाई आक्षेप लगाएको देखिनँ मैले, कुनै पनि उहाँको अभियान हेरेँ, उहाँका एजेन्डाहरू प्रस्तुत भएका देखेँ होइन। त्यो हिसाबले एक खालको जनलहर चाहिँ बालेनले ल्याएको जनलहर होइन, हर्क साम्पाङले ल्याएको जनलहर हो। त्यही लहरको लैलैमा लागेर धेरै साथीहरूले पार्टी पनि खोले, स्वतन्त्र पनि खोले। तर म चाहिँ रवि दाईले चाहिँ पार्टी नखोलेर एउटा व्यक्ति चाहिँ स्वतन्त्र बनेर चाहिँ उम्मेदवारी दिएको भएदेखि अत्यन्तै उत्तम चाहिँ हुन्थ्यो होला। स्वतन्त्रै हुन पर्थ्यो दाई होइन। उहाँ जतिको व्यक्ति स्वतन्त्र भएर चाहिँ जाँदै गर्दामा उहाँले चुनाव जित्दै गर्दामा जितिसकेपछिको कुराहरू अझै हाइड हुन्थ्यो होला। उहाँले पनि पार्टी नै खोलिदिनु भयो। अहिले पार्टीबाट त सबै मान्छे आजित भइसकेको अवस्था छ होइन। त्यो कारणले गर्दामा अब उहाँले पनि एउटा बालेनले स्वतन्त्रबाट जित्यो, लौरोबाट जित्यो, स्वतन्त्र पार्टी खोल्दै सफल भइन्छ होला भन्ने खालको आकलन त दाइमा होला होइन। अब जहाँसम्म उहाँले चुनाव त जित्नु होला, उहाँ जस्तो व्यक्तिलाई हामीले सपोर्ट चाहिँ गर्नुपर्छ। तर उहाँले गरेका केही चुनावी भाषणहरू पनि थुप्रै सुनेको छु, सबै पार्टीलाई गाली गरेको देख्दाखेरिमा चाहिँ त्यो नगर्दै हुन्थ्यो जस्तो मलाई चाहिँ भित्र आत्माबाट होइन, आफूलाई मन परेको मान्छेले यो नगर्दै हुन्थ्यो जस्तो चाहिँ लाग्छ। त्यो हिसाबले हेर्दै गर्दाखेरि चाहिँ अब 2000 लिड गरे पनि कतै गएर नखस्की पो हाल्नुहुन्छ कि, कतै न कतै उही एमाले काङ्ग्रेसका साथीहरूले फेरि जित्छन् कि जस्तो जस्तो पनि लाग्छ। तैपनि त्यो ठाउँबाट उहाँले जित्दै चाहिँ हुन्थ्यो होला, एउटा चाहिँ नि जनताको रहर पनि। र जितिसकेपछि उहाँले के गर्नु होला होइन, बोले अनुसारै काम गर्न सक्नु होला कि नहोला होइन, बोली मात्रै हो कि काम पनि हो भन्नेको लागि चाहिँ उहाँले एकचोटि जित्न चाहिँ आवश्यक छ।
जस्तो धेरै कलाकार साथीहरूले उहाँको बारेमा लेखिरहनु भएको छ र भेट्न पनि गइरहनु भएको छ। जस्तो तपाईँ उहाँलाई भेट्न जाने त्यस्तो कुनै सोच बनाउनु भएको छ र?
यस्तो भयो, म चाहिँ कुनै पनि पार्टीलाई यसपालि भेट्न चाहिँ गइनँ, कुनै पनि साथीहरूलाई चुनावमा मैले भोट माग्न पनि गइनँ। एउटा मेरो आफ्नो जिल्ला चाहिँ रामेछाप भएको हिसाबले गर्दामा अब वाम गठबन्धनका साथीहरू होइन, एमालेका साथीहरू सबै मेरा नजिकका दोस्ती भएका साथी भएको हिसाबले मैले चुनावमा कसैले पनि भोट मागेर चाहिँ हिँडिनँ। त्यो हिसाबले हेर्दै गर्दाखेरि चाहिँ अब रवि दाईलाई पनि अब जितिसकेपछि एउटा फेसबुक मार्फत हामीले बधाई दिने कुरा त रहिहाले, तैपनि भेट्नैको लागि एउटा चाहिँ जितिसकेपछि भेट्नैको लागि चाहिँ त्यत्रो मरिहत्ते गर्नु चाहिँ आवश्यक छैन। किनभने म जितेर चाहिँ आइहाल्नुहुन्छ, यही ठाउँमा आउने हो, कुनै कामको सिलसिलामा उहाँसँग भेट्न सकिन्छ होइन। राम्रो काम गर्नुभयो भने उहाँसँग सदैव हाम्रो मनमुटु जोडिन्छ होइन। फेरि पनि अब मुख मात्रै बजाउने होइन, भाषण मात्रै गर्ने भयो भने त देश नबन्ला। त्यो हिसाबले गर्दामा समय मिल्यो भने, अनुकूल मिल्यो भने जान्छु। तर समय अलिकति मेरो व्यस्तताको कारणले मैले त्यति चाहिँ पार्टीमा लागेर साथीहरूलाई भेटघाट गर्ने वातावरण चाहिँ बनेको चाहिँ छैन।
समय व्यस्तता, किनकि तपाईँ दोहोरीको पनि सुरुवात गर्दै हुनुहुन्छ, डेकोरेसनमै हुनुहुन्छ होइन?
एकदमै यो एकदमै छिटो डेकोरेसन गर्नु पनि लगभग 50जना साथीहरू बेरोजगारी भइसक्नु भएको छ होइन। अहिले पनि घरमा रेस्ट गरेर बसेको अवस्था छ। मैले सबैले साथीहरूलाई चाहिँ यहाँ ल्याएर सेटल गर्नुपर्ने अवस्था भएको हिसाबले गर्दामा म चाँडोभन्दा चाँडो चाहिँ यो डेकोरेसनमा लागेर मैले मलाई यसपालि चुनाव मलाई यो पटकको प्रदेश र प्रतिनिधिको चुनाव चाहिँ खासै लागेनै भन्नुपर्छ।
जस्तो तपाईँ एउटा मतदाताको हैसियतले अबको चुनाव पछाडि नेपाल कस्तो बन्ला, कतातिर जाला देश, केही सोच्नु भएको छ यो बारेमा?
देश चाहिँ कतै पनि जाँदैन, उही जताबाट घुम्यो फिर्यो होइन, रुम्जा टारे भने जस्तो होइन। अब कुनै समय काङ्ग्रेसको गठबन्धनमा सरकार बन्छ, कुनै समय एमालेको गठबन्धन बन्छ। मलाई लाग्छ यो कुनै पनि पार्टी एमाले र काङ्ग्रेसभन्दा माथि चाहिँ म बाँचुन्जेल नआउला, त्यस्तो आउने कन्डिसन मैले देखेको छैन। केही एक खालको हुइप मात्रै हो यो, किनभने अहिले घन्टीको लहर आएको मात्रै हो होइन। यसले कहाँसम्म देला होइन। यसमा रवि जस्तो व्यक्ति चाहिँ 100जना हुन्थ्यो भने त दुई तिन आउँथ्यो होला। त्यो हिसाबले गर्दा पनि चाहिँ नि अब राजनीतिक लहर चाहिँ यही नै बगि नै रहन्छ। यो हामी बाँचुन्जेल चेन्ज नहोला, मेरो अनुमानित है। मैले सबै गरेका विश्लेषण सही हुन्छ भन्ने होइन, म गलत पनि हुन सक्छु। त्यो हिसाबले गर्दा पनि अब उही काङ्ग्रेस अहिले पहिलो पार्टी हुने, एमाले दोस्रो पार्टी हुने, फेरि अर्कोचोटि एमाले दोस्रो पहिलो पार्टी हुने, फेरि काङ्ग्रेस पहिलो पार्टी हुने, अन्य सबै दलहरूसँग मिलिजुली सरकार बन्ने होइन। त्यही हिसाबले गर्दा एउटा सरकारमा गइरहँदा अर्को पार्टीले विरोध गर्ने, अर्को पार्टी जाँदा अर्कोले विरोध गर्ने, त्यस्तै त्यस्तै कारणले गर्दा देश नबनेको मात्रै हो। तर स्थानीय चुनाव र यो सङ्घको चुनाव चाहिँ अलिकति फरक हुन्छ। अनि स्थानीय चुनावमा चाहिँ तपाईँको बालेनले जित्नुभयो, उहाँको स्थानीय सरकारको चाहिँ उहाँ प्रमुख हो होइन। त्यो हिसाबले सबै कलम उहाँको चल्छ, उहाँले चाहिँ जसरी देशलाई लान नै सक्नुहुन्छ। तर सङ्घको चुनावमा त त्यो हुँदैन, केटाकेटी खेले जस्तो होइन होइन। एउटा प्रधानमन्त्री बनिराख्दा पनि सदनभित्रको चाहिँ बहुमत चाहिन्छ होइन। एउटा चाहिँ कुनै पनि चाहिँ निर्णय गर्नको लागि बहुमत चाहिन्छ, सरकार बनाउनको लागि चाहिँ नि होइन। अब एक दलभन्दा दुई दल जुटेर चाहिँ नि दुई तिहाई नपुगेको खण्डमा सरकार बनाउनु पर्छ। त्यो हिसाबले गर्दा 8-10 सिट जितेर 15 सिट जितेर फेरि देश बनाउँछु, प्रधानमन्त्री बन्छु भन्ने सपना चाहिँ कसैको पनि हुँदैन, मलाई जहाँसम्म लाग्छ है।
जस्तो यो कलाकारिता क्षेत्रमा धेरै राजनीति पनि हुन्छ होइन, कलाकार कलाकारको पनि राजनीतिक युद्ध भइरहेको हामीले पाइरहेका छौँ। जस्तो अब आउने सरकारले, अब बन्ने नेतृत्वले चाहिँ यो कलाकारिता क्षेत्रलाई यस्तो गर्दै हुन्थ्यो अथवा उहाँहरूले यस्तो गर्दै चाहिँ राम्रो हुन्थ्यो भने तपाईँले केही सोचहरू बनाउनु भएको छ र?
मलाई त लाग्छ हामी बाँचुन्जेल चाहिँ होइन, एउटा इन्डियामा एउटा कलाकार म जतिको कलाकार भइरहँदा उसको चाहिँ वरिपरि दुई चारजना सेक्रेटरी सहितको होइन तपाईँको 10-20 लाखको चाहिँ एउटा चाहिँ महिनामा आउने एउटा आयस्रोत बनेको कलाकार बन्छ। इन्डियामा त्यो खालको वातावरण छ, तर नेपालमा जन्मेको हुनाले गर्दा दुर्भाग्य हो। तर नेपाल जस्तो एउटा चाहिँ ठाउँमा जन्मिनु नै एउटा हाम्रो भाग्य पनि हो होइन एउटा, किनभने अब नेपालमा गर्न सक्दाखेरि त धेरै कुराहरू छ। यी सबै पार्टीहरू सिद्धेर एउटै मात्रै पार्टीले बहुमत ल्याउने, जुन कुनै पार्टी होइन, सिद्धान्त हेर्ने हो हामीले होइन, जुनसुकै पार्टीले बहुमत ल्याएर चाहिँ काम गर्ने, एउटै पार्टीले काम गर्ने भने देश बन्छ, 100% 5 वर्षमा गराउन सकिन्छ। र राजनीतिक हिसाबले चाहिँ अब कुनै पनि पार्टीले बहुमत नल्याउने, यसै गरी लडाइँ गर्ने, लुच्छाचुँडी गर्ने, जुदाजुद गर्ने, गर्दै गर्दाखेरिमा चाहिँ कुनै पनि पार्टीले चाहिँ देश बनाउन नसकेको अवस्था, देशै नबनिसकेपछि हामी कलाकारलाई त उहाँहरूले राहत दिनु होला होइन। एउटा चाहिँ हामीले त्यत्रो ठुलो आश्वासन पनि छैन, एउटा नेपाली कलाकारले एउटा रातो पासपोर्ट मात्रै पाउने अवस्था हो भने सबै देश घुम्न सक्थ्यो, देश देश घुमेर नेपालमा बसेका कलाकार देशमा विदेशमा छरिएका नेपालीसँग गएर चाहिँ जुट्न सक्थ्यो, गीत सङ्गीतबाट चाहिँ नि हरेक पैसाहरूको त्यहाँ आर्जन गर्न सक्थ्यो, एउटा बाँच्ने आधार बनाउन सक्थ्यो। तर हामी त यहाँ त भिसा लाउनको लागि पनि चाहिँ गुहारेर होइन पटक पटक रुनुपर्छ, एउटा चाहिँ सिफारिस लिन पनि गाह्रो छ। त्यस कारणले गर्दामा राज्यले चाहिँ हामीलाई होइन एउटा चाहिँ गहनाको रूपमा हेरेको छ, तर जतिखेर पनि लाउन मिल्ने, बेच्न मिल्ने होइन, भत्काउन मिल्ने त्यो खालको अवस्थामा हेरेको हुनाले गर्दा राज्यले हामीलाई हेर्छ भन्ने पक्षमा चाहिँ म चाहिँ छैन।
जस्तो सेन्सर बोर्डका कुराहरू पनि चलिरहेका प्रसङ्ग नै हुन्, जस्तो प्रतिष्ठानतिर हरेक ठाउँहरूमा गइरहेका छन् र सेन्सर बोर्डको चाहिँ त्यति जुन सरकार आए पनि अझै पनि कलाकारको हक हितका लागि र विकृति विसङ्गति न्यूनीकरणका लागि यो अझै पनि बन्न सकेका छैन। अब आउने सरकारले बनाइदिए हुन्थ्यो भन्ने त तपाईँले पनि सोच्नुभयो होला नि।
यस्तो छ, सङ्घ संस्थाको त हामीले नामै नलिए हुन्छ होइन। जस्तै प्रतिष्ठानको कुरा गर्नुभयो तपाईँले, प्रतिष्ठानले त झन् गर्न सक्ला भन्ने त मलाई त लाग्दै लाग्दैन होइन। उहाँहरूले चाहिँ गरेका कामको कारबाहीहरू मैले सबै हेरिसकेको छु। अहिले त मेला महोत्सवमा एक खालको ठेक्का प्रथा नै उहाँहरूका साथीहरूले अन्य कलाकारलाई त जानै नदिएको अवस्था पनि छ होइन। त्यो खालको अवस्था हेर्ने हो भने अहिले सेन्सर बोर्ड त हामीलाई आवश्यक चाहिँ छ होइन, एउटा ट्र्याकमा ल्याउनको लागि आवश्यक चाहिँ छ। र सेन्सर बोर्ड आए पनि यो विकृति निर्मूल होला, राज्यले हामीलाई हेर्ला भन्ने अवस्था चाहिँ होइन। होइन, चलचित्र विकास बोर्ड पनि छ नि त होइन, सेन्सर बोर्ड त छ नि, तर चपली हाडी जस्तो लुट फिल्म जस्तो त पास भएर आयो नि त होइन। त्यो चिज चाहिँ मेरो परिवारसँग बसेर हामीले हेर्दै गर्दामा पच्ने खालका त छैनन्, तर त्यस्ता त्यस्ता पास हुँदा रहेछन् भनेपछि सेन्सर बोर्डले पनि खासै अर्थ चाहिँ नदेला। एउटा ट्र्याक हो, एउटा चाहिँ सिस्टम हो, सिस्टममा ल्याउन सक्ने एउटा वातावरण बन्ने मात्रै हो। तर सेन्सर बोर्डले पनि हामीलाई चाहिँ त्यस्तो राम्रो सन्देश त नदेला। एउटा चाहिँ सरकारी निकायबाट नै एउटा सङ्गीतको माध्यममा लागेको कलाकारलाई चाहिँ बाँच्ने आधार नबनाएसम्म चाहिँ सेन्सर बोर्डले पनि हामी बाँच्न सक्ने अवस्था रहँदैन। दुई चारवटा गीत गाइन्छ, 100वटा गाइन्छ, टिकुन्जेल टिकिन्छ, नटिके चाहिँ विदेश पलायन भइन्छ होइन। त्यही हो, केही साथीहरू बिजनेस व्यापार गर्ने साथीले त्यता जम्मा गरेको पैसा ल्याएर यता गीत सङ्गीतमा हाल्छन् होइन, केही समय टिक्छन् जान्छन्, त्यही हो, आउँछन् जान्छन् आउँछन् जान्छन्, त्यस्तै हो। यो लोकदोरीको र गीत सङ्गीतको चाहिँ बजार चाहिँ खासै योभन्दा फरक चाहिँ देखेको छैन।
जस्तो यो स्थानीय चुनावमा हेर्ने हो भने पनि केही कलाकार साथीहरू स्थानीय तहमै चुनावमा पनि उत्रिनु भयो र कति ठाउँमा जित्नुभयो, भनौँ न कलाकारहरू पनि नेता बनेको रेकर्डहरू बनिरहेका छन्। र प्रकाश दाइले चाहिँ निकट भविष्यमा म पनि समाज परिवर्तनका लागि अब नेतृत्व लिएर केही गर्छु भन्ने त्यस्तो सोच त बनाउनु भएको छैन?
सोच्न चाहिँ पाइयो होइन, हामीले कल्पना गर्न चाहिँ पाइयो होइन, आकाशतिर फर्केर ओहो म आकाशै पुग्छु, आकाशको चन्द्रमा झार्छु होइन, तारा छुन्छु भन्ने चाहिँ सपना चाहिँ लिनुपर्छ, मान्छेमा त्यो खालको भाव चाहिँ हुनुपर्छ होइन। तर हामी जस्तो कलाकारले गीत गाएर हिँड्ने मान्छेले गीतै गाउनुपर्छ। मेरो बुझाइ चाहिँ त्यो छ है। तपाईँको स्थानीय चुनाव र सङ्घको चुनाव चाहिँ आकाश पताल फरक चाहिँ हो। स्थानीय चुनावमा चाहिँ कलाकारहरू चाहिँ उठ्नुहुन्न भन्ने होइन, कलाकार साथीहरू धेरै उठेर चाहिँ स्थानीय चुनावमा चाहिँ होइन गाउँको विकास गरेका रेकर्डहरू पनि छन्, तर त्यस्तो ठाउँहरूमा उठेका रेकर्डहरू छन्। र सङ्घको चुनाव र प्रदेशको चुनावमा उठेर चाहिँ त्यो रहर मात्रै हो होइन, त्यो गुलेली खेलाएर मट्याङ्ग्रा किन खेर फाल्ने भने जस्तै हो, तर रहर मात्रै हो। किनभने रहर गरेर दुई शब्द त्यहाँ सदनमा उभिएर बोलेर चाहिँ देश बन्दै बन्दैन मेरो बुझाइमा है। मलाई गाली गर्नुहुन्छ साथीहरूले, यो मेरो बोली सुनेर पक्कै पनि गाली गर्नु होला, गर्नुहोस् गाली होइन, तर बुझ्ने साथीहरूले गाली नगर्नु होला। तर किनभने सङ्घको चुनाव र प्रदेशको चुनाव चाहिँ अलिकति आकाश पताल फरक चाहिँ हो। कलाकार साथीहरू सकेसम्म उठ्नु चाहिँ हुन्न, हामीले गीत गाउने साथीहरू बरु समर्थन जनाउँ न एउटालाई होइन, राम्रो खालको व्यक्तिलाई चुनौँ न होइन, समाज बनाउने खालको, टोल बनाउने खालको, एउटा चाहिँ जिल्ला बनाउने खालको साथीलाई हामीले रोजौँ। तर हामीले चाहिँ नि बरु पार्टीको झोला बोकेर नहिँडौँ, त्यो खालको चाहिँ हो। तर अहिले त देशै के पार्टीमय नै कलाकार छन्, किनभने जसले जति म पार्टीको होइन भने पनि एउटा न एउटामा पार्टीमा जोडिएको, कुनै न कुनै समस्या पर्दा पार्टीको चाहिँ आश्वासन चाहिने, त्यही पार्टीको चाहिँ सहारामा बग्नुपर्ने। त्यो हिसाबले गर्दामा सबै कलाकार चाहिँ मलाई लाग्छ 99% जसले चाहिँ पार्टी भनेर चिनेको छ, जसले भोट हाल्न सिकेको छ, त्यस्तो व्यक्तिहरू चाहिँ जुनसुकै पार्टीमा जोडिनु भएको छ। अब कलाकार साथीहरूले रहर गर्नुभएको छ, रहर गर्न चाहिँ पाइन्छ।
हुन्छ दाइ, अन्तिममा छौँ, यति बेला हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब चुनावमय वातावरण छ होइन, एउटा खालको चाहिँ भोट गर्न थालिसकिया छ। अब राम्रो चाहिँ उम्मेदवार चुन्नुहोस् भन्ने अवस्था पनि छैन होइन, चुनिसक्नु भएको छ। चुनिसकेपछि पनि यो मेरो आवाज सुन्नु भएको छ भने सम्पूर्ण जितेर जाने नेताजीहरूलाई मेरो विनम्र अनुरोध छ, अहिले जनताको मन रोइरहेको अवस्था छ र त्यस्तो अवस्थालाई हेर्दै गर्दा जितेर गइसकेपछि पक्कै पनि आफ्नो टोल बनाउनको लागि, आफ्नो जिल्ला बनाउनको लागि तपाईँको रगत पसिना बेचेर भए पनि तपाईँले चाहिँ आफ्नो ठाउँ बनाउनको लागि लाग्नुहोस्। तपाईँको चाहिँ होइन आफ्नो चाहिँ सरकार बनाउनको लागि घिनलाग्दा कुरा गरेर आज एउटा यता कुरा गर्यो, आज उता गएर कुरा गर्यो, आज एउटाको चाहिँ मुठी उठायो, अर्कोतिर गएर अर्को मुठी उठायो, त्यो चाहिँ नगरिदिनु होला। तपाईँहरूको यस्तै यस्तै घिनलाग्दो कामले गर्दा धेरै साथीहरूको मन रोएको छ, विदेशमा रहेका धेरै साथीहरूको मन आत्तिएको छ। त्यस कारणले गर्दा देश बनाउनको लागि सबै सबै नेता लाग्दिनु होला। उमेर पाइसकेका, उमेर कटिसकेका त्यस्ता व्यक्तित्वहरूलाई नमस्कार गरेर बिदा गर्नुपर्ने अवस्था पनि छ। अब चुनावी मैदान सकिसकेका छ, अझै पनि तिनै व्यक्तित्वले त्यस्तै व्यक्तित्वले देश चलाउँदैछन्। त्यस कारणले गर्दा देश चलाउँदै गर्दा पनि हामी युवा साथीहरू जितेर जाने साथीहरूले अलिकति घचघचाएर राम्रो लाइनमा लगिदिनु होला। आफूले जति बुझेको छु त्यो कुराहरू मात्रै बोलेको छु, कमी कमजोरी भएमा माफी दिनु होला। टप राजधानी
र यो अन्तिममा र जस्तो रवि दाइलाई तपाईँले के भन्न चाहनुहुन्छ यति बेला?
विशेष त अग्रिम शुभकामना दिन चाहन्छु होइन। रवि दाई जस्तो व्यक्ति एउटा चाहिँ हिजो चाहिँ टेलिभिजनमा कराइरहेर जनताका मनका कुराहरू चाहिँ जति पोखिरहनु भएको छ, जति चाहिँ चुनावी अभियानमा गएर चाहिँ जति कुरा बोल्नु भएको छ, ती कुराहरू सबै पुरा गर्न नसके पनि 50% पुरा गर्नुहोला। आफूले जितिसकेपछि एउटा चितवनको लागि गर्नुपर्ने काम कर्तव्य पक्कै पनि रविले चाहिँ चितवनको लागि गर्यो है भन्ने खालको एक खालको नारा ल्याउने एउटा वातावरण पनि बनाइदिनु होला। अग्रिम शुभकामना छ यहाँको पार्टीलाई चाहिँ। अब आज 5 वर्षपछि चाहिँ फेरि आउँदै गर्दा आज ल्याएको सिटभन्दा चौगुना सिट ल्याउनुहोस् भन्ने शुभकामना सँगसँगै बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, thank you दाइ।
Thank you very much.